लामो समयदेखि चर्चा र बहसको विषय बनेको बक्स अफिस अन्तत नेपालमा लागू हुने भएको छ। मंगलबारबाट काठमाडौँको थापाथलीमा रहेको शिखर कम्प्लेक्स सुबिसु बिल्डिङमा नेपाली बक्स अफिस सिस्टमको डाटा हब सञ्चालनमा आएको छ। सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले बक्स अफिसको औपचारिक रूपमा उद्घाटन गरे। कार्यक्रममा फागुन 1 गतेबाट देशभर बक्स अफिस लागू गर्ने गरी चरणबद्ध रूपमा काम सुरु गरिएको चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले बताइन्। उनले भनिन्, फागुन 7 गतेसम्म काठमाडौँ उपत्यकाभित्र ई टिकेटिङ सिस्टम जडान भइसकेका मल्टिप्लेक्स हल र केन्द्रीय सर्भरबीच लिङ्क गर्न आवश्यक पर्ने एपिआई उपलब्ध गराउन र ई टिकेटिङ जडान गर्न आवश्यक पर्ने बोर्डले उपलब्ध गराएको सूची अनुसार हार्डवेयर तथा नेटवर्किङ सम्बन्धी सामग्री जडान गर्न पत्राचार गर्नेछौँ। अध्यक्ष पौडेलले वर्ष 2074 चैत 15 गतेदेखि काठमाडौँ उपत्यकामा ई टिकेटिङ जडान भइसकेको मल्टिप्लेक्स हलहरूले चलचित्र विकास बोर्ड वा सफ्टवेयर परामर्शदातालाई आवश्यक पर्ने एपिआई उपलब्ध गराउन पनि निर्देशन दिएकी छिन्। उनले अब नेपालमा बक्स अफिस लागू हुन्छ वा हुँदैन भन्ने दोधारमा नरहन पनि आग्रह गरिन्। बक्स अफिसको डाटा हब उद्घाटन कार्यक्रममा बोल्दै नेपाल चलचित्र संघका अध्यक्ष प्रदीप कुमार उदेले हल सञ्चालकका कारण वर्षौंदेखि नेपालमा बक्स अफिस लागू हुन नसकेको कुरा गलत रहेको बताए। उनले भने, चलचित्र विकास बोर्डमा धेरै अध्यक्ष आउनुभयो, तर उहाँहरूले बक्स अफिसलाई नारा मात्र सीमित गर्नुभयो। हल सञ्चालकका कारण बक्स अफिस लागू नभएको होइन। हामीलाई बारम्बार चोर भनिने प्रवृत्ति अन्त्य गरियोस् भनेर मात्र विरोध गरेका हौं। उनले अगाडि थपे, हामी हल सञ्चालक फिल्मको व्यापार पारदर्शी हुनुपर्छ भन्नेमा छौं। हामीले बक्स अफिस लागू हुँदा विरोध गर्नुपर्ने कारण नै छैन। उनले अब नेपालमा बक्स अफिस लागू भएरै छाड्ने दावी गरे। चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले नेपालमा बक्स अफिस लागू हुँदा निर्माताले ठूलो राहत महसुस गर्ने बताए। यस्तै सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले नेपाली फिल्म क्षेत्रलाई मर्यादित बनाउन बक्स अफिस अत्यन्त आवश्यक रहेको बताए। उनले भने, यो क्षेत्रमा लाखौं व्यक्ति आश्रित छन्, उनीहरूको सम्मानका लागि पनि बक्स अफिस आवश्यक छ। नेपाली फिल्म क्षेत्रलाई उद्योगको रूपमा स्थापित गराउन पनि बक्स अफिस लागू हुनैपर्छ। उनले अगाडि भने, बक्स अफिस नहुँदा निर्मातादेखि सरकारसम्म ठगिरहेका छन्। अब कसले कर छल्छ? निर्माताहरू अब मारमा पर्ने छैनन्। बक्स अफिस अब जसरी पनि लागू हुन्छ। वर्ष 75 असार 31 गतेसम्म काठमाडौँ उपत्यकाभित्र सञ्चालनमा रहेका सम्पूर्ण सिनेमा घरहरूमा ई टिकेटिङ प्रणाली जडान गरी आर्थिक वर्ष 75 र 76 को साउन 1 गतेदेखि चलचित्र विकास बोर्डबाट तयार गरिएको केन्द्रीय सर्भर लिङ्क गरी काठमाडौँका पूर्ण रूपमा central cinema management system e ticketing box office लागू गर्ने निर्णय गरिएको छ। फिल्मी खबर.कमबाट साभार।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।